بسم الله قاسم الجبارین. با توجه به شرارت‌ها و اقدامات تروریستی دشمن.
बस तपाईहरुसँग भनिरहेको छु म यो भिडियोमा कि इजरायल र अमेरिका अब जङबाट, युद्धबाट अब बाइक भएको छ, अलिकति बाइक भएको छ, किनकि इरानको लगातार आक्रमणका कारण र दबावको कारण र उनको देश अमेरिकामा प्रदर्शन, इजरायलमा युवाहरूको प्रदर्शन, नागरिकहरूको प्रदर्शन, कडा टिप्पणी, अमेरिकामा देशभरमा, अमेरिकाका देशभरमा प्रदर्शन भइरहेको छ। ट्रम्पको खिलाफ ट्रम्पको नाराबाजी एकदमै गुन्जिरहेको छ। त्यसका कारणले अमेरिका र इजरायल अलि बाइक भएका छन्। युद्धमा पहिलो पटक इजरायल र अमेरिका बाहिरन संकेत दिएका छन्। बाहिरन भन्ने त मैदान छोड्ने संकेत समेत दिएका छन्। अर्थात् युद्धको 33 दिनपछि अब इरान जिततर्फ अघि बढिरहेको देखिएको छ। जो अमेरिका न युद्ध जित्न सकिरहेको छ न त हार मान्न सकिरहेको छ। अर्कोतर्फ इरानले हार पनि मान्दैन। अब सबैभन्दा ठुलो खबर अमेरिकाबाट आएको छ कि जहाँ ट्रम्पले आफ्ना सहयोगीहरूलाई यो युद्ध अब समाप्त गर्न लागेको बताएका छन्। उनले यो पनि भनेका छन् कि हर्मुज खाडी खुल्छ कि खुल्दैन, यदि तेलको मार्ग खुल्दैन भन्ने त यसको जिम्मेवारी अमेरिका लिने छैन। जो अमेरिका युद्ध सुरु गरेको थियो 4 दिनको लागि मात्रै, फर्स्ट सेना उतार्ने, आक्रमण गर्ने र इस्लामिक सत्ता पल्टिने समेत गरेको थियो, जो एउटा रिसर्च गरेर आएको थियो, विश्लेषण गरेर आएको थियो। तर ट्रम्पले त सम्झ्यो यो त भेनेजुएला हो, जो भेनेजुएलाको राष्ट्रपतिको उठाएर अहिले अमेरिकाको जेलमा राखेको छ। त्यस्तै यहाँ इरानमा सोचेका थिए, तर इरानमा यहाँ त उल्टे भयो। जो आयतुल्ला खामनाई वो आफ्नो ज्यान त गुमायो, तर उनको पहिचान र उनको सहानुभूति, उनको हिम्मत अहिले पनि हारेको छैन। देशप्रेमी जो उनले देखाएको छ उनको जनतामा र उनको कैयौँ पुस्तामा रहनेछन्। यसअघि ट्रम्पको सबै कुरामा विश्वास गर्न त सकिँदैन, तर उनले बारम्बार दोहोरियो एक ही कुरा जो महत्त्वपूर्ण छन्। त्यसैले उहाँहरू दुई महत्त्वपूर्ण कुरा भने के छ? पहिलो, हर्मुज खाडी जहाँ विश्वकै सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हो, त्यो खुलाउनको लागि अमेरिका युद्ध लड्ने छैन। यदि युद्ध लड्यो भन्ने त निकै लामो हुनेछ, व्हाइट हाउस र हाउसको आकलन लेखेको छन्। दोस्रो महत्त्वपूर्ण के छ भने उनको भन्नेका अनुसार इरानसँगको युद्धको अवधि र अधिकतम 6 हप्ता मात्रै हो। यदि 28 फेब्रुअरी युद्ध सुरु भएको हो भन्ने त 6 हप्तामा हिसाब किताब 11 अप्रिलसम्म समाप्त हुनुपर्ने, यसको अर्थात् 11 अप्रिलपछि ट्रम्प अगाडि बढ्न चाहँदैन र युद्ध अन्त्य गर्न चाहन्छ। सम्भावना छ 6 अप्रिलमा युद्ध विराम समाप्त हुँदै नै उनी बाहिरन सक्छ। अर्कोतर्फ इजरायलका प्रधानमन्त्री नेतन्याहुले भने त लडाईँ जारी राख्ने बताएकी छन्, तर इरानको मोर्चामा केही पछि हटेको संकेत देखिँदैन। उनले भने के ट्रम्प इरानसँग युद्ध विराम गरेर पनि इजरायलले लेबनानसँग युद्ध विराम गर्ने छैन, हिजबुल्लाहसँग लडाईँ जारी राख्नेछ। यसबाट के संकेत मिल्छ भन्ने इरानका विषयमा ट्रम्पले जे निर्णय गर्छन् नेतन्याहुले त्यसलाई अस्वीकार्य गर्नुपर्ने अवस्थामा छ, किनकि इरानसँगको एक्लै र जित्दै क्षमता इजरायलसँग छैन। अब सबैभन्दा महत्त्वपूर्ण के छ कि पश्चिमी मिडियाको विश्लेषण the Wall Street र जर्नल, जो Washington Post, the New York Time, the Guardian, Al Jazeera जस्ता मिडियाहरूको भनाइको अनुसार 33 दिनपछि इरानका स्थिति बलियो देखिएको छ। यसका कारण यस प्रकार छन् कि पहिलो, अमेरिका र इजरायलको 33 दिनसम्म पनि इरानलाई कमजोर बनाउन संकेत गरियो। दोस्रो, इरानले झन्डै आक्रमण तीव्र बनाइएको छ।
युए, दुबई, अबुधाबी तथा इजरायलका विभिन्न सहरहरूमा शक्तिशाली आक्रमण गरिरहेको छ। तेस्रो, अमेरिकी रक्षा मन्त्रीले 90% मिसाइल क्षमता नष्ट गरिएको दावी गरेको छ। दैनिक मिसाइल आक्रमण किन बढ्दै गएको भन्ने त प्रश्न उठेको छ। इरान बलियो देखिएको अर्को कारण हर्मुज खाडीमा उसको नियन्त्रण हुन हो। विश्वको प्रमुख तेल मार्ग इरानको नियन्त्रणमा भइसकेको उनले तेल र ग्यास आपूर्ति प्रभावित पार्न सक्छ। साथै खार्ग टापु, लरक टापु र केसम टापु जस्ता रणनीतिक स्थानहरूमा पनि इरानको प्रभाव रहेको छ। अमेरिका यी क्षेत्रहरूमा स्थगत युद्ध लड्न इच्छुक नदेखिएको पनि इरानको फटक बलियो भएको विश्लेषणहरू गरिएको छ। 33 दिनपछि एउटा कुरा स्पष्ट देखिएको छ कि यो युद्धको नियन्त्रण र अब ट्रम्पको हातमा मात्रै छैन। अहिले त इरानको सर्वोच्च नेता मुस्तफा खामनेईको सैन्य र नेतृत्वले निर्णय गर्ने अवस्था बनेको देखिएको छ। युद्ध जारी राखेको किन रोकेन? पाकिस्तान, इजिप्ट, टर्की, साउदी अरबको मध्यमा भइरहेको वार्ताको एजेन्डा अब अमेरिकाले तय नगरी इरानले तय गर्न सम्भावना देखिएको छ। समग्र भन्नुपर्दा त अहिले त युद्धको नियन्त्रण इरानको तर्फ झुकेको देखिन्छ, तर युद्ध जारी रहन्छ वा रोकिन्छ भन्ने कुरा त अन्त्य निर्णय व्यक्तिगत ट्रम्प इजरायलको नेतृत्वले नै तयार गर्नेछन्। युद्ध लामो समयसम्म तानियो भन्ने त महँगी अस्थिरता बढ्न सक्छ। यसको असर विश्वका मानिसहरूमा पर्नेछ। भन्सामा यस्ता विषयहरूमा।